होला है।
खान्छ नि, तर यिनीहरू डाले घाँस खाने बानी भएर नि।
ल ढुङ्गानी काट्यो, साह्रै ठुल्ठुलो पनि। के गरौँ आज फ्राई गरेर खाउँ है, त्यही रस लाएर खानु।
त्यही सोच्दैछु म। होस् फ्राई खाउँ ल।
हात काट्छ, कसरी काटेको है? तिमीले त काटेकै डर लाग्छ मलाई। काट्यो अहिले चाहिँ मेरो हतियारै बिग्रियो होला, यहाँनिर लागेछ। उदाउने बेला भइगयो।
आवाज आउँदैछ सब्जी कराएको। ए
काम छैन नानीको अहिले, अहिले त बेलुका नि होइन।
आएको, आएर खाना खाएर पनि त्यसो गरेको अरे। मैले बिस्तारै खानुपर्छ फेरि।
हल्ला नगरिकन।
होइन नि तात्छ।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्णलाई एकपटक फेरि पनि सेवाहरू अर्पण गर्न चाहन्छु। गुड मर्निङ भन्न चाहन्छु सबैलाई यो शुभ बिहानीमा। प्रिय साथीहरू, फेरि पनि भिडियो स्टार्ट गरिसकेको छु। आजको न्यू भ्लगमा, न्यू कन्टेन्टमा तपाईँहरूसँग उपस्थित भएर फेरि पनि मनको अनुरागहरू तपाईँहरूसँग पोख्ने जमर्को गरिरहेको छु। आजको दिन सुनौलो छ, सुमधुर छ, बिहान एकदम सुनौलो पल छ। यही पल सँगसँगै हामी पनि काममा जुटिसकेका छौँ। बिहानीको पक्ष मैले गरेको काम भनेको अहिले भर्खरै मात्रै बाख्रा खोरहरू सफा गरेर आएँ, त्यहाँको झिक्रा झिक्री के के छ उठाएर आएँ। अनि अब चाहिँ म यहाँनिर आँगनमा लाग्नेछु। आज दुई पटक भइसक्यो मेरो आँगन फाँडेको होइन। आज पनि हामी त्यो आँगन फाँड्नेछौँ, वरिपरिको यो वातावरणलाई क्लिन गर्नेछौँ। त्यस्तै गरेर यो नर्कटहरू जुन छ, यसलाई नर्कट होइन नेपियर भनिन्छ, नेपियर छ, यो पनि काट्न थालेको छु। यो पल्लो छेउबाट काट्दैछु, आज त्यो पनि थोरै काट्नेछु। अनि त्यही सम्बन्धीको भिडियोहरू आउनेछ। अनि आज चाहिँ विशेष गरेर हामी खाना खाएको दृश्यहरू पनि सायद ल्याउँछौँ होला। हामीले आज थोरै पर्क पकाउने योजना गरेको छौँ। दिपाले चाहिँ त्यो कुकिङतिर लाग्छ, उसले मलाई यहाँ हेल्प पनि गर्छ। अहिले चाहिँ त्यहाँ खोले बनाउँदैछ होइन। नानी छिटो स्कुल जाने भएको कारणले गर्दाखेरि अहिले छिटै खाना पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर ऊ अलिकति व्यस्त पनि रहन्छ होइन। म चाहिँ यहाँ व्यस्त रहन्छु, ऊ त्यता व्यस्त रहन्छ। हामी सेयर गर्दै जान्छौँ होइन। म उता हेल्प गर्छु, उसले यतातिर हेल्प गर्छ। हामी दुईजनाको जुन एक खालको साझेदारी छ, त्यसैले त घर अगाडि बढेको छ नि त होइन। अनि भिडियोलाई अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नभुल्नु होला। तपाईँहरूको एउटा एउटा सब्सक्राइब, एउटा एउटा कमेन्ट, एउटा एउटा लाइक, एउटा एउटा चाहिँ तपाईँहरूको सुझाव जुन छ त्यो सुझावले हामीलाई ऊर्जा मिल्नेछ। सुझाव दिँदै जानु होला। हामीले गरेको भुलहरूप्रति क्षमा प्रार्थी गर्दै, तपाईँहरूबाट अमूल्य सुझावको आशा गर्दै, त्यो आशा र अपेक्षा गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नु होला, नछुटाइकन हेर्नु होला, अन्तसम्म हेर्नु होला। अनि तपाईँहरूको परिवार सुसङ्गठित भएर सायद हेर्नुहुन्छ, कतिजना एक्लै पनि हेर्नुहुन्छ होला। जे होस्, हाम्रो भिडियो तपाईँहरूले एक्लै हेरे तापनि, हजुरहरूले चाहिँ परिवार बसेर हेरे तापनि त्यहाँ कुनै पनि प्रकारको नराम्रो दृश्यहरू हुने छैन। सहज र सुलभ ढङ्गले अथवा सौहार्दपूर्ण वातावरणमा हजुरहरूले हेर्न पाउनुहुनेछ। त्यो सौहार्दपूर्ण वातावरण हामी तपाईँहरूलाई क्रिएट गरिदिनेछौँ। तपाईँहरूलाई कुनै पनि प्रकारको अप्ठ्यारो नपर्ने खालको भिडियोहरू हामी तपाईँहरूलाई पस्कनेछौँ। भिडियोलाई अगाडि बढाउँछु, हेर्दै गर्नुहोला। यहाँनिर चरा गीत गाउँदैछ साथीहरू। यहाँनिर ऊ त्यो एउटा चरा गुड्दैछ, ऊ त्यो के पो अरे, यो पैँयुको बोट छ सानो, त्यो पैँयुको बोटमा एउटा चरा गुड्दैछ। मैले हिजो मात्रै देखेको है, त्यो कुन चराको पनि मलाई थाहा छैन। यहाँ कराउनु चाहिँ कराउँदैछ, त्यही चरा हुनसक्छ। ए बच्चा हुर्काएछ नि त यहाँनिर। यो बोट मेरो किम्बुको बोट मरेको छ कि साथीहरू, मर्दैछ। अन्त ऊ यो फुलेको छैन क्या, त्यो सुनाखरी कति फुलेको छ। मैले यो बोटभरि लगाएको छु नि त, कति फुलेको छ, तर त्यो सेतो टल्केकोले गर्दाखेरि नदेखिँदो रहेछ होइन। ए त्यो जुरेलीको बच्चा रहेछ क्या त्यहाँनिर। यो बन्चरो मैले अस्ति माथिल्लो घरबाट लिएको थिएँ, यो चाहिँ म पुऱ्याएर आउँछु माथि। बन्चरो अस्ति दाउरा चिर्नलाई मेरोमा एउटा मात्रै थियो, त्यो सघाउने भाइहरू दुईजना आउनुभएको थियो, उहाँले ल्याउनु भएन रहेछ र यो बन्चरो चाहिँ पुऱ्याएर आउँछु म माथि। त्यस पछाडि मात्रै म काममा लाग्छु। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख, के होला भनेर चाहिँ एउटा गाउँखाने कथा थियो नि। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख, त्यसको जवाफ के होला कमेन्टमा लेख्नु होला साथीहरू। बन्चरो पुऱ्याएर पनि आएँ। अब म यहाँ फाँड्न थाल्छु। म यो फाँड्छु ल, पहिला यो फाँड्छु, त्यस पछाडि मात्रै यहाँको नर्कट योसँग तिनचोटि हुन्छ फाँडेको पनि। यो बाटो फाँडेको चाहिँ एकचोटि मात्रै हुँदैछ योपालि। ढिलो ढिलो फाँडियो, राम्रो राम्रो भएको छ। अब यो चाहिँ अब फाँड्ने हो, त्योभन्दा अगाडि त्यो नर्कट काटेर हालिदिनुपर्छ ल, बाख्राहरू कराउँदैछ। पहिला उ त्यो अलिकति नेपियर काट्छु नि म। कुसहरू ल्याउँदै यहाँ खाएछ झोडीमा
यहाँ चाहिँ मुसाले के के लिएर ओसारे। ए उहाँ मैले फ्यालेको लिएको पो त, मैले कुहिएर यहाँ फ्यालिदिएको थिएँ, त्यो इस्कुस चाहिँ लिएर यहाँ खाएछ मुसाले। यो छिप्पिगयो नि मदन सर, यो चाहिँ छिप्पिएपछि खाँदैन अरे हौ।
यिनीहरू है।
जब यो लड्छ नि त्यहाँदेखि खानै मान्दैन अरे नि। पोहोर त यो मैले वैशाख अन्तिममै काटेको हो,
होइन होला हौ, त्यति बेला त किन काटेर हामीले काटिन होला हौ।
काटेको। कालो बादल आइहाल्यो त आकाशमा, पानी आउँछ जस्तो छ आज दिउँसो। यहाँ किवी बारी छ है साथीहरू, यहाँ घाँस कटाइ स्पिड हुँदैछ है साथीहरू, स्पिड। यहाँ त मलिलो भएर पनि यस्तो सप्रेको होला हौ ढोँडे नि। हामी कसिङ्गरहरू यहीँ फ्याल्छौँ नि त, किचनबाट निस्केको कुहिने कसिङ्गर चाहिँ यहीँ झार उखालेर पनि यहीँ फ्याल्छौँ। त्यही भएर यहाँको चाहिँ पुरा नेपियर सप्रेको छ हाम्रो। घाँस काटेर पनि ओसार्नु हुँदैछ, हुँदैन यसको त जुस हुने भए त अहिले
होइन यसको झुस हुँदैन नि, झुस हुनेले त लाउँछ नि त।
यो त चिल्लो खालको हुन्छ,
खान्छ होला है।
खान्छ नि।
ल ढुङ्गानी ढुङ्गानी गर्छ गर्छ भरे त खान्छ खान्छ।
तर यिनीहरू डाले घाँस खाने बानी भएर नि पहिला चाहिँ खानै मान्दैन। त्यस्तो छ नि साथीहरू, यो बाख्राहरू मिठो मिठो खोज्छ।
ल घाँस चाहिँ काटिसक्यो, बिहानलाई अलिकति लगाइयो, बेलुकालाई अलिकति काटिराख्यो। अब चाहिँ हामी चिया खाने। छोरी पानी खायौ? पानी नानीले खायो रे। यो कल्चौँडाले त फेरि बच्चा हुर्काएको छ है क्या हो? होइन, त्यहाँ पोखरीमा त्यो सुली फालेको थियो क्या त्यसले। अँ अहिले मैले हेरेको। रुपीले त बोक्दैन, रुपीले त त्यो पानीमा हाल्दैन नि त दिशा। त्यही त भनेको त। यहाँ माथि जुरेली हो कि रुपी हो त्यो? रुपी नै रहेछ क्या। त्यही त, रुपीले त यहाँ लगाएको छ साथीहरू। अस्ति बच्चा हुर्कायो फेरि लगाएको छ है गुण। यहाँ कराउँदैछ बसेर रुपी उड्यो। रुपी त मलाई मनपर्छ, वरिपरि किरा फट्याङ्ग्राहरू खाइदिन्छ होइन रुपीले। सर्प ल्याउँछ घरमा भन्छ, वास्तवमा सर्प त ल्याउँदैन हौ रुपीले। त्यही त त्यत्रो ठुलो सर्प बोक्दैन, बरु त्यसले मसिनो मसिनो सर्पहरू चाहिँ खान्छ होला। अहिलेसम्म चाहिँ लिएको रेकर्ड छैन। घाम पो लाग्यो मजाले। अब यहाँ फाड्न सुरु गर्ने, तर पहिला चिया खाएर। यहाँनिर पानीमा फाल्दो रहेछ यसले दिशा होइन, सुली चाहिँ बच्चाको सुली चाहिँ यहाँ थियो कि अहिले मैले फालेँ। त्यो बच्चाकै हो, तर यसले गुड चाहिँ कहाँ लायो त? पहिला यो घरमा लाउँथ्यो। यहाँ हाम्रो दाइहरूको घर हो यो चाहिँ, यो देख्दै गरेको चाहिँ, र उहाँहरूले यो छोड्नु भएको घर हो नि त। त्यहाँनिर लाउँथ्यो, त्यो म लाउनै दिँदिनँ थिएँ क्या, ए सुली धेरै यो पानीमा फाल्छ र। आज फेरि देखेँ क्या, त्यसको अर्थ यसले कहीँ गुड लगाएको छ जस्तो लाग्यो, बच्चा हुर्काएको छ जस्तो लाग्यो मलाई। यो चाहिँ मलाई चिया फिक्क चिया भन न, फिक्क चिया। बिहान पानी खाइयो, अब चिया खाने हो, अनि मात्रै आँगन फाड्नतिर लाग्ने। फिक्क काची है साथीहरू, यो म चिनी खाँदिनँ त्यसैले। त्यसलाई आलु फरफर भुटिदियो कि अनि अन्डा पकाइदिउँ न ल। खाजा लान्छ कि लाँदैन यताबाट?
अब बस चलेपछि चाहिँ हालिदिनु पर्यो।
खाजा यतैबाट लगेको राम्रै। अस्ति हामीले फाँडेको अलिअलि झार पलाउनु थालेछ। यहाँ एक खालको चरा आउँछ क्या साथीहरू, यो त्यो के अरे यहाँनिर अस्ति हामीले सागको त्यो दानाहरू त्यहाँ छरिदिएको थियौँ नि त, मुलाको, मुला त पुरा उम्रेको पो छ त। त्यो खानुलाई आउँछ यहाँनिर पहेँलो खालको चरा नि एक खालको, कस्तो मजाको चरा आउँछ त्यो, मैले त नदेखेको त्यस्तो चरा त। यो चिया तिम्रो हो? खाऊ है। दुध नभएपछि त उहाँको पनि चिया यस्तै रहेछ नि त। तर मेरोभन्दा पातलो भएछ त चियाको रङ त।
छैन अन्त
चिनी लाएन?
फिक्का
चिनी नखानु हो बिहान बिहानै, यस्तै चिया खाएको राम्रो नि होइन।
दुध ल्याउनु जाने मान्छे नभए यस्तो भयो।
मजाले घाम लाग्यो, बाहिर बसेर चिया खाने प्लान पो गऱ्यौँ हामीले त। बर्खामा यस्तो घाम हतपत आउँदैन नि त अब। कस्तो मजाले घाम लाग्यो। हजुर मैले अस्ति यसको पनि कटिङ राखेको छु, काटेपछि त यसरी ए अलिक तल फेदमा काट्नु पर्थ्यो चाहिँ यसलाई।
हो आयो।
यहाँ हेर है मुना पलाएको, ए तर ठुलो झ्याङ बनाउनु अझै राम्रो नि है। देख्यौ मुना आइगएछ नि।
ए अँ रहेछ, अझै तल काटेको भए
यसलाई पानी हाल्ने बेला भएछ, सुकेछ यसलाई नि त होइन।
यो पनि उयो भएको जस्तो लाग्छ त, म रोपिदिएको अँ सार्नु हुन्थेन क्या हौ, यस्तो सबै ओइल्यो।
त्यो अलिक किटिएको छ के हो भयो। यस्तो त नहुनु पर्ने, तर मैले यस्तो अझ राम्रो पो हुन्छ भनेर मैले यहाँ राखेँ कि पानी दिएर भयो कि के भयो भयो।
यसलाई के हो गो कस्तो भइरहेको छ।
यो फिङ्गर जेट प्लान्ट हो कि के भन्दो रहेछ, के भएर ओइल्यो, यसको रिजन के होला? पानी धेर भयो कि मैले पानी त कम्ती नै हालेको, अब पानी नहालौँ न त यसलाई है। यस्तो राम्रो पो थियो त सानो पटमा हुँदा त।
हो त, पटमा कस्तो राम्रो थियो, यहाँ सारेर पो यस्तो सबै अस्ति हेरेको चाउरी परिरहेको।
त्यो पो मजाले मुना आएको छ बरु।
कलर चाहिँ अलिक हुनुपर्थ्यो हौ। यो पो राम्रो भएको छ।
सेप त राम्रो छ त। यो पो यसको पो साँच्चै कस्तो चाहिँ दामी हुँदो रहेछ साथीले, यसको मुना हेर्नुहोस् नि, रेड म्यापल साँच्चै रेड हुँदो रहेछ नि त यो त, कस्तो दामी हुँदो रहेछ है। आमामा, कल्चोडा माथि कराएको हो, त्यही त कतिवटा छ है।
कन्ट्री माथि रुखमा हेर्नुहोस् न।
मजाले घाम लाग्यो तिरिरी। हजुर नानीलाई ला हो र
मदन सर
म आउँदैछु।
बाख्रालाई घाँस त लगाएको छ नि,
हाम्रो बाख्रा हो र कराएको पल्लो बारीको होइन,
हाम्रो बच्चा पो लाग्यो
मैले डाले घाँस लगाइदिएको छुइनँ बाख्रालाई,
डालेको।
त्यो अहिलेको नेपियर मात्रै हालिदिएको। हाम्रो यहाँ पर्क मिट कटाइ हुँदैछ।
कस्तो नमिलाई काटेको हौ।
दुईजना छोरीले त खाँदैन, त्यो हतारमा होला नि साथीहरू। अस्ति काटेको सुँगुरको मासु त्यत्तिकै राखी छोडेको थियौँ हामीले, अलिकति खाएर सब्जी खानुपर्छ भनेर साथीहरूले भनिरहनु भयो, अनि हामी चाहिँ सब्जी खाएको पनि धेरै होइन, ठिक ठिकै काटौँ, साह्रै ठुल्ठुलो पनि। के गरेर आज फ्राई गरेर खाउँ है, त्यही रस लाएर खानु।
त्यही सोच्दैछु म। होस् फ्राई खाउँ ल।
हात काट्छ कसरी काटेको है? तिमीले त काटेकै डर लाग्छ मलाई।
तपाईँ र बाबा एउटै हो।
धुनुपर्छ होला मासु। पर्क मिट साह्रै मिठो हुन्छ, त्यसैले हामी चाहिँ यो खान्छौँ। अब नखाने साथीहरूलाई त मन पर्दैन होला, तर यो विश्वभरि चलेको मासु है, सबैतिर चल्छ क्या यो मासु चाहिँ। विशेष चाइनिज कोरियनहरूले धेरै खान्छ, अनि युरोपमा पनि सुँगुरकै मासु धेरै चल्दो रहेछ है।
छेत्री बाहुन बाहुनले चाहिँ खाँदैन, बाहुनले चाहिँ खाँदैन होला,
नेपालमा चाहिँ अब यो हाम्रो क्षेत्री ब्राह्मणले चाहिँ खानुहुन्न,
खानुहुन्छ है र पनि।
अब कतिले त खानुहुन्छ अब होइन, अहिलेको युवा भाइहरूले त खानुहुन्छ, युवा दाजुभाइहरूले त खानुहुन्छ। यो खाने नै चिज हो नि त, यसमा के छ र नराम्रो। यहाँ चाहिँ हामी मासु काट्दैछौँ, यति भएछ मासु ल हुन्छ।
सक्यो त।
यो चाहिँ हाम्रो मासु हजुर नै होस् होस् यत्तिकै, साह्रै पातलो मासु मिठो लाग्दैन मलाई खानु।
अलिक पत्लो, अलिक पत्ला बनाउनु
ल मासु पनि काटिसक्यो, यता चाहिँ लाग्यो अब मासु लिएर।
छोपेर अब पकाउने हो।
कस्तो मजाले घाम लाग्यो नि त आज त, साह्रै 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 भन्दा पनि साह्रै दामी। म चाहिँ यहाँ फाँड्दैछु है साथीहरू, अघिदेखि कम्ती साह्रो पर्दैन यो फाँड्नु चाहिँ, छोटो एकदम भुइँ नै ताकेर फाँड्नु पर्यो, आइहाल्छ क्या नभए यो खान्छ नि बाख्राले मसिनो घाँस पनि। यस्तो घाम लागेको दिन चाहिँ खान्छ, पानी आएको दिन त खाँदैन यो, एकदम मसिनो। यसको लागि चाहिँ एउटा मेसिनै चाहिने रहेछ हौ, कुदाउने मेसिन। गाह्रो पऱ्यो फाँड्नै, यस्तो छ साह्रो। अनि कम्ती छैन घाँस, यो पनि फैलिएर आएको आएको छ, यसलाई पनि अब अलिक फटाइदिनु पर्ने छ आज चाहिँ, नभए चाहिँ झोडी हुने रहेछ क्या बर्खामा चाहिँ। यस्तो साह्रो पर्छ नि फाँड्न, आमामामा हातै दुख्यो। आया फाँडिसक्नु साह्रो पऱ्यो। हेर्नु कस्तो भएछ फाँडेर। यो फेदमा त झन् कति आउँछ, यता चिसो छ कि, यता पोखरीको चिसो, पानी ओभरफ्लो भएको यता आउँछ नि त, त्यही भएर कति आउँछ आउँछ यो चिसो, त्यो झार चाहिँ कति आउँछ यो चिसोमा चाहिँ। हो ढुङ्गा काट्यो अहिले चाहिँ, मेरो हतियारै बिग्रियो होला, यहाँनिर लागेछ। अब उदाउने बेला भइगयो। ढुङ्गा कति केलाउँदा पनि ढुङ्गा आएको आएको गर्छ क्या। बर्खा त हो, आकाशमा बादल देखिन थालिहाल्यो, घाम पनि छल्यो, तर एकैछिनमा घाम आउन पनि सक्छ। अहिले चाहिँ भने म यहाँ पुगेको छु फाँडेर, हेर्नुहोस् है यहाँ फाँड्नुपर्छ नि त, यसरी फाँडेर चाहिँ यतातिर पुऱ्याएको छु। थाक लागेको छ। यता फाँडेको ठाउँ यस्तो छ, नफाँडेको चाहिँ यस्तो छ। फाँड्नै पर्छ नि त होइन, मसिनो छ झार पनि फाँड्नै पर्छ त, के गर्ने। गले हातै दुख्यो नि त, ए फेरि घाम उदाए। यस्तो छ है साथीहरू, फाँडेको र नफाँडेको अन्तर चाहिँ यत्रो हुँदो रहेछ, यी देखिँदैछ नि है अन्तर यस्तो हुँदो रहेछ, त्यसैले फाँडिदिएको हो यो। यसरी उठाउँदै गर्नु पऱ्यो, साह्रै अप्ठ्यारो भयो। अस्ति किनेको नयाँ डोको है साथीहरू, यो नयाँ डोको यसमा उठाउँदैछु। यसरी उठाइयो भनेदेखि चाहिँ हामी कुकिङतिर लाग्यौँ है,
ए दादाले
कुकिङतिर लाग्यौँ। प्याज पड्क्यो
ए फोन गर्नुभएको थियो।
बिस्तारै है।
ए अनि के भन्यो?
हामी किचनमा छौँ, म चाहिँ बाहिर फाँड्दै थिएँ, दिपाले कुकिङ गर्न थालेछ। अनि यहाँ एकछिन आएको छु, गल्यो नि त पसिना खलखल खलखल खल भयो।
दादा त रेस्टुरेन्टमा होला होइन?
अझै कति छ क्या फाँड्नु, पुनः काप्चा फाँडिसक्नु निकै टाइम लाग्छ।
ए के भन्नुभयो अरे?
अझै लगभग 8:30 भएछ। अब म 9 बज्नु 15 सम्म फाँड्छु।
अँ
ल ल हुन्छ ल।
ए भन्नुभयो। अब पढिसकेर मात्रै गर्ने हौ दादा अब चाहिँ
दिएको होइन,
म कुक पनि गर्दैछु। आवाज आउँदैछ सब्जी कराएको? ए
काम छैन है नानीको अहिले, ए अहिले त बेलुका नि त होइन।
आएको आएर खाना खाएर पनि त्यस्तो गरेको अरे। अघि दादाले पकाउनु भयो अरे नि।
ए अहिले त आनन्दै भएछ
दादाले लिएर दादाले पकाएर दिनुभयो।
नि। आमा छोरीको गफ हुँदैछ है। ल ल ल ल फाँडिसक्यौँ, कस्तो राम्रो देखियो। यताको चाहिँ छुट्टै ढङ्गले फाँड्ने, यहीँनिर कुहाउने हो यसलाई चाहिँ। यहाँ हामी फुल रोप्छौँ पछि सयपत्री होइन। अनि यहाँ चाहिँ अहिले फाँडिसक्यौँ, चिटिक्क भयो, फाँडिसक्यौँ। हुर्रे। मेरो छोरी गफ गर्दैछ, आमा छोरी गफ चाहिँ 1 घन्टा।
अनि त्यो उनीहरूले त्यो खाना खाना कसरी पनि फाल्दैछ।
आइया हो।
ए अमेरी उसँगै बसेर खाइदिन्छ।
ल
को छोरा बुहारी
यहाँबाट देखिँदैछ यस्तो दृश्य मेरो आँगन हेर्नुहोस् है। अब यहाँनिर अम्ब्रेला राख्दा कस्तो दामी देखिन्छ होला है, अस्तिको जस्तो। त्यो चाहिँ म असोजमा राख्नेछु। बर्खामा चाहिँ हावाले उडाइदिन्छ नि त, त्यो भएर नराखेको। अस्ति लिएको अम्ब्रेला जुन थियो नि यहाँ चिटिक्क सुहाउँछ नि है। साथीहरूले कति मिठो कमेन्ट गरिदिनु भएको थियो, मेरो सुन्दर घर, मेरो सुन्दर आँगनको प्रशंसा गरिदिनु भएको थियो, धेरै धेरै धन्यवाद। तर के गर्नु, यतिको सुन्दर राख्नुको लागि चाहिँ पसिना खलखल खल बग्छ। बारीको कामहरू छोडेर भए पनि आँगन स्याहार्नुपर्ने हुन्छ, त्यसैले गाह्रो छ गाह्रो छ गाह्रो छ। दिपाले डोको बोकेर गयो घाँस लाउनुको लागि। नयाँ डोको उसले रहर गरेको है साथीहरू, यो फेरि दिपालाई बोकायो भन्ला नि आफैले, म लान्छु भन्दा पनि छोरीसँग गफ गर्दै गर्दै लाग्यो। पर हाम्रो बाख्रा खोरसम्म तान्छ क्या, वाइफाईको नेट राम्रो छ, राम्रो तान्छ क्या। पर हामी काम गर्दै पनि अनलाइन कुरा गर्छौँ पर बसेर। दिपा लाग्यो, अब म पनि बाख्रालाई घाँस लगाइदिइराखेर आउँछु। मासु त खतरा पाक्यो, पाकेको छ है।
त्यस्तै गरेर पनि
ल अब खाना खाउँ त्यसो भए।
यतिकै ल।
यो चाहिँ पर्क है साथीहरू, पर्क। अब खाना खानु सुरु गरियो। यहाँ राख्ने 3 पिस, त्यति चाहिँ खाइन्छ होला। झिङ्गा पनि आउनु थाल्यो। अब ल यो चाहिँ खाने खाने हो। अब चम्चीले खाइदिनु, घाँस फाडेर आएको नि त हो नि। हिजो अस्ति त मैले हातले पनि खाएँ नि साथीहरू, कतिले मलाई हातले खानु हातले खानु भन्नुहुन्थ्यो नि त। तर आज चाहिँ विश्वास लाग्दो कुरा चाहिँ दाल रहेन रहेछ नि त है।
पाकेछ पाकेछ।
पाक्यो, मिठो भएछ।
कस्तो भयो कमेन्ट खोइ?
अब यहाँ मासु त खाँदैछु नि भर्खर,
भान्सेलाई कमेन्टै आएन, दुःखको कुरा छ।
फ्राई गरेर खाएको आज।
अचार खानुभएको नखानु भएको हजुर?
नखाऊ है, खान्छु नि, लगाइदेऊ न।
अन्त यो अचार के को होला?
अहिले चाहिँ सिल्टिम्बरको अचार है, कति मिठो हुन्छ है,
हामीलाई चाहिँ मनपर्छ।
फ्याट मिठो हुन्छ नि।
मैले बिस्तारै खानुपर्छ फेरि।
होइन, दाँत दुखिहाल्छ नि त। ठुलो घाँस हाल्नु पनि हुँदैन।
आज किन झिङ्गा आउँदैछ है एउटा एउटा।
आज फिनेल हिजो फिनेल बिना पुछेँ नि त मैले।
अब त फेरि फिनेलले पुछ्नुपर्छ।
सविताले त्यो मगाएको छु भन्दै थियो।
फिनेल र नुनले पुछ्दा पनि हुन्छ नि,
नुनले पनि जान्छ।
तर फिनेलै राम्रो हो। डिटोल पनि थियो नि होइन। डिलरको गाडी भोलि चाहिँ आउँछ कि।
हो नि त,
पिठो चामल सब सकेर नि साथीहरू, चामल पनि सकिसक्यो। डिलरको गाडी बोलाएको आउँदैन। बाख्रालाई पिठो पनि सक्यो,
मान्छेको पनि सकिन आँट्यो।
चामल पनि सक्न आँट्यो, ग्यास गाडी आयो भने चाहिँ आँगनमा आउँछ र ढुक्क। खाना पनि खाइसक्यो, धेरै खान सकिएन। मेरो एउटा रुपियाँ आएर यहाँ चढ्दै रहेछ साथीहरू आँगनमा त। कुहिरो आउन सुरु भयो फेरि अब चाहिँ। ल अब आजको भिडियोबाट पनि बिदा माग्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मौसम राम्रो थियो, सुन्दर थियो। हामीले चाहिँ आँगन सफा गऱ्यौँ, सुन्दर भएको छ आँगन पनि होइन। बर्खामा चाहिँ धेरै फाँडिरहनुपर्छ, त्यस कारणले गर्दा आज पनि आँगन फाँड्यौँ। अनि यति यतिकै के अरे समय पनि व्यतीत भयो। अलिकति घाँस काटेँ, खानासाना पकाएको दृश्यहरू, यस्तै दृश्यहरू हजुरहरूको स्क्रिनसेटमा आज हामीले सेयर गऱ्यौँ। आजको भिडियो अन्तसम्म हेरिदिनु भएकोमा फेरि पनि एकपटक हृदयबाट धन्यवाद अर्पण गर्न चाहन्छौँ, नमस्ते भन्न चाहन्छौँ सम्पूर्ण हाम्रो परिवारको तर्फबाट। तपाईँ लगायत तपाईँको परिवार, तपाईँको आफ्नो आफन्तजनहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई हाम्रो तर्फबाट सेवा ढोक सुनाइदिनु होला। प्रिय साथीहरू, यस्तै यस्तै कन्टेन्टले तपाईँ र म बिच एउटा सम्झनाको डोरी गाँसिदिएको छ। त्यो जति तन्क्यो त्यति लम्बिनुपर्छ, कहिले पनि चुडिनु हुँदैन है त। यसरी नै हामीलाई माया गर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। धरतीमा रहेसम्म असल काम गर्दै जानुहोला। हामी पनि कोसिस गर्नेछौँ असल काम गर्नको निमित्त। असल कार्य गर्न सकिएन भने पनि सोच असल बनाउनु पर्ने हुन्छ। हामीले राम्रो मात्रै सोच्यौँ भने पनि अरूले राम्रो काम गर्न सक्छ। त्यस कारणले गर्दा राम्रो काम पनि गर्न सकिएन, अरूले गरेको राम्रो कामलाई पनि प्रशंसा गर्न सकिएन भने बस त्यही हो अमानवीयता भनेको। त्यस कारणले गर्दा मानवता त्यस बेला मात्रै झल्किन्छ जति बेला हामी राम्रो सोच्छौँ, राम्रो कार्य गर्छौँ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिले भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।